अगाडि पनि स्ववियु निर्वाचनको सङ्घारमै पुगेर विविध कारणवश स्ववियु निर्वाचन हुन सकेन। त्यसले गर्दा आम विद्यार्थीहरूको एउटा आस्थाको केन्द्र, धरोहरको केन्द्र स्वतन्त्र विद्यार्थी युनियन शून्य प्राय हुन पुग्यो, जसले विद्यार्थीहरूका हक अधिकार संरक्षण गर्ने, उनीहरूको अतिरिक्त गतिविधिहरूको प्रत्यक्ष परोक्ष नियन्त्रण गर्ने र क्याम्पस प्रशासनसँगै यहाँको सञ्चालक समिति र समुदायलाई झकझगाउने कुराहरूमा पछाडि परेको हामीले महसुस गर्यौँ। म म्याग्दी बहुमुखी क्याम्पसमा विगत 6 वर्षदेखि अध्ययनरत छु। म्याग्दीको बहुमुखी क्याम्पसको यहाँका गतिविधिको यहाँका विद्यार्थीहरूसँग म चिर परिचित छु। कक्षा 11 देखि मानविकी संकाय हुँदै आज म समाजशास्त्रमा बिए चौथो वर्षमा अध्ययनरत गरिरहेको छु। पछिल्लो समय राजनीतिमा युवाहरूको सक्रियता र चासो बिस्तारै घटिरहेको छ। यो कुरा म सबैलाई अवगत गराउन चाहन्छु। किन यस्तो भइरहेको छ त? हो, यसको समाधान पनि युवाहरूमै छ, यसको श्रेय पनि युवाहरूमै छ। त्यसैले हामी जस्तो सचेत युवाहरू र सक्षम युवाहरू राजनीतिमा जोडिनुपर्छ भनेर म एउटा सङ्गठनको नेतृत्व गरिरहेको छु र आसन्न निर्वाचनमा स्ववियु सभापतिको उम्मेदवारी दिइरहेको छु। यो कुरा हामीले मनन गर्न जरुरी छ। म्याग्दी बहुमुखी क्याम्पसलाई साँच्चीकै म्याग्दी जिल्लाको एउटा शैक्षिक धरोहर, धौलागिरीकै एउटा शैक्षिक धरोहर बनाउनका लागि हामी जस्ता विद्यार्थीहरूको भूमिका के हो त? समुदायसँग क्याम्पसलाई कसरी जोड्न सकिन्छ? सामुदायिक क्याम्पसहरूमा आज दिन प्रतिदिन विद्यार्थी सङ्ख्या न्यून भइरहेको छ। एउटा त हाम्रो राष्ट्रिय स्तरकै समस्या हो यो युवा पलायन। त्यो युवा पलायनको प्रत्यक्ष परोक्ष असर म्याग्दी बहुमुखी क्याम्पसमा पनि परिरहेको छ र यहाँको विद्यार्थी सङ्ख्या दिनानुदिन घटिरहेको छ। आज मलाई लाग्थ्यो यो ककस कार्यक्रममा 874 जना विद्यार्थी मतदाता रहेकोमा 100 जना पनि विद्यार्थी उपस्थित छैन। के यो के हो? यो स्ववियु निर्वाचनले, यो क्याम्पस प्रशासनले स्ववियु निर्वाचनलाई कस्तो रूपमा लिइरहेको छ भन्ने कुरा पनि आवश्यक छ। यो ककस कार्यक्रममा कम्तीमा पनि 150, 200, 300, 400 जना विद्यार्थीहरू आएर आफ्ना उम्मेदवारहरूको विचार सुन्न पाउनु पर्थ्यो, तर त्यो भएन। यो के कारणले भयो त? केसका कारणले भयो भन्दा हामीले स्ववियु निर्वाचनलाई एकदमै हल्का रूपमा लियौँ, सोभियुको गरिमा बचाउन सकेनौँ। त्यसमा केही दोष हामी विद्यार्थी सङ्गठनको पनि होला, अरू क्याम्पस प्रशासन, निर्वाचन समिति र सबैको केही न केही यसको हिस्सेदारी छ। अब मैले धेरै लामो कुरा गर्दिनँ। क्याम्पसमा भएका विकृति विसङ्गति धेरै त्यति अहिलेको क्वालिटी सर्कलमा गइसकेपछि धेरै बिस्तारै कम भइरहेका छन्। तर पनि एउटा स्ववियु क्याम्पससँगै सहकार्य गर्ने अभिन्न अङ्ग भएका कारणले विद्यार्थीहरूको वास्तविक प्रतिनिधित्व गर्दै उनीहरूका हक हित अधिकार संरक्षण गर्नु र यहाँ प्राय शून्य हुन गइरहेका प्राविधिक शिक्षा लगायत मानविकी शिक्षाहरूलाई पनि जगाउनु आजको आवश्यकता हो। मान्छेलाई समाजसँग जोड्ने, सामाजिक उत्तरदायित्व वहन गर्न लाउने युवा पुस्ताहरूलाई सचेत र सभ्य राजनीतिक संस्कार सिकाउन जरुरी छ। साथीहरू, मैले यही स्ववियु निर्वाचनको केसमा फरक फरक साङ्गठनिक साथीहरूको फरक फरक कुराहरू सिकेँ, तर मैले चाहेको त यहाँबाट एउटा सभ्य, सुसंस्कृत र एउटा मर्यादित राजनीतिक संस्कारको पाठ सिकाउन खोजेको। हामी उम्मेदवारहरू बिचमा आपसी बेमेल छैन। मैले जिते पनि अर्को फरक सङ्गठनको साथीले जिते पनि के हो त भन्दा एउटा सोभियुको प्रतिनिधित्व गर्ने हो, वास्तविक विद्यार्थीले जित्ने हो। तर यहाँ सङ्गठनले अरू साथीहरूले अलि दलीयकरण धेरै गर्नुभयो कि जस्तो पनि आभास भयो। पछिल्लो समय विद्यार्थी पुस्ताहरूको मतलाई क्याच गर्नका लागि तपाईँहरू अलि धेरै नै कसरत गर्नुभयो कि हाम्रा केही उम्मेदवार साथीहरूलाई उम्मेदवारी थुत्नसम्म प्रेरित गर्नुभयो कि त्यसले चाहिँ अलि अशोभनीय, अलि सुसंस्कृत राजनीतिक संस्कार नभएको आभास भयो। क्याम्पसका विषयमा मैले यति 4 मिनटमा भनेर सक्दिनँ, म 4 मिनट भन्न सक्दिनँ, म 10 मिनटमा भनेर सकाउँछु क्याम्पसको विषयमा। 4 मिनट मेरा लागि पर्याप्त छैन, म तलबाट होइन माथिबाट सुरु गरेर पनि सक्छु। तर यहाँ के हो त भन्दाखेरि क्याम्पसले विद्यार्थी मैत्री सोभि एउटा निर्वाचित होस्, त्यस पछाडि हाम्रा बोलीहरू भन्दा व्यवहारहरूले क्याम्पस विद्यार्थी मैत्री बनोस्, सोभियु मैत्री बनोस्। यो ककस कार्यक्रमको आयोजना गरेर हामीलाई आफ्ना विचारहरू राख्ने, मत माग्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म अखिल क्रान्तिकारीको सम्पूर्ण प्यानललाई मतदान गरी यो क्याम्पसलाई हाम्रो विद्यार्थी मैत्री बनाउने कुरामा तपाईँहरूको अमूल्य भूमिका रहनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।